अरू पनि हुनुहुन्छ धेरैजना बर्दिया भिजिट गर्नुभएको। अब हजुरको क्वेसनको लागि धेरै धन्यवाद। अनि अहिले हाम्रो पछिल्लो समय चाहिँ अलिकति ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट बढेको छ बर्दियामा। अनि त्यो कन्फ्लिक्टमा चाहिँ टाइगरभन्दा पनि बढी लियोपार्डबाट इन्सिडेन्टहरू बढी भइरहेको छ। तर हामीले भन्ने बेलामा चाहिँ बाघ र चितुवालाई चाहिँ एउटै शब्दमा टाइगर र लियोपार्डलाई बाघ भन्ने चलन भएर पनि त्यसरी बढी टाइगरबाट भएको भन्ने कुरा देखिन्छ। तर यथार्थमा हेर्दा चाहिँ चितुवाबाट अलिकति बढी इन्सिडेन्ट बढेको हो टाइगरको तुलनामा। अनि हजुरले भन्नुभयो जस्तो अब हामी ठ्याक्कै यो क्यारिङ क्यापेसिटीहरू भन्ने कुराहरू चाहिँ हामीले भन्न मिल्दैन, हामी त फिल्डमा काम गर्ने मान्छे, त्यसमा चाहिँ अझै अध्ययनहरू हुन जरुरी छ। अनि अब अहिले बिस्तारै यो सङ्ख्या वृद्धि भएपछि चाहिँ कति टाइगरको टेरिटोरी हो भन्ने कुराहरू चाहिँ अब अझै अध्ययन होला, त्यसपछि बाँकी कुराहरू आउला। तर मैले देखेको अनुसार जुन मैले कुरा सुनेर सिकेँ, हामीले पढ्दाखेरिदेखि लिएर हामीलाई ट्रेनिङमा भनेकोदेखि हामीले बुकहरू पढ्दा चाहिँ एउटा फिमेल टाइगरको एरिया चाहिँ अलिकति सानो हुन्छ, तर मेलले चाहिँ 12देखि 52 स्क्वायर किलोमिटर जस्तो चाहिँ उसले कभर गर्छ, होम रेन्ज बनाएर बस्छ भन्ने कुराहरू हामीले सुनेका थियौँ। हामीले यो डकुमेन्ट्री खिचेको ठाउँ चाहिँ कम्युनिटी फरेस्ट हो, पार्कभन्दा बाहिरपट्टि। अनि यो एरियामा चाहिँ यो 5 बाई 5 जस्तो होला यो आइल्यान्ड, नदीले गराएको आइल्यान्डलाई। अनि यसमा चाहिँ हाम्रो 11वटा इन्डिभिजुअल टाइगरहरू चाहिँ हाम्रो फिल्मिङमा छ। अनि केही अझै टाइगरहरू पनि यहाँ भिजिटरहरू थियो। तर यो पनि अलिकति हामीले हेर्दाखेरि चाहिँ उनीहरूलाई खाना र वासस्थान राम्रो भयो भने उनीहरू आफैमा पनि एक आपसमा मिलेर बसेको हो कि जस्तो हामीले चाहिँ फिल्डमा काम गर्दाखेरि देख्यौँ। अनि अरू त अब हामीलाई ठ्याक्कै यति नै हो भन्ने चाहिँ अलिकति गाह्रो नै कुरा हो, यसमा अध्ययन हुन जरुरी छ।
अनि यो क्यानिबलिजम त्यो टाइगरमा, वाइल्ड क्याट्समा छ, जुन आफ्नै उसलाई खाने भन्ने, जुन स्पिसिजलाई खाने भन्ने?
त्यो चाहिँ हामीले सुनिरहेको कुरा हो, तर हामीले यहाँ हेर्दाखेरि चाहिँ जुन मालाको कबलाई चाहिँ मारेको छ, त्यो चाहिँ अननोन मेल थियो, त्यो चाहिँ हाम्रो भिजिटर मेल थियो आइल्यान्डमा आएको।
इस्टाब्लिस्ड फ्याक्ट हो।
हामीले चाहिँ उनीहरूलाई यो टाइगर आइल्यान्डभन्दा अगाडि बिबिसी एसिया भन्ने डकुमेन्ट्री खिच्ने बेलादेखि नै हामीले यो टाइगरहरूलाई चिनिरहेको थियो। जसले यो कब मार्यो त्यो चाहिँ भिजिटर मेल हामीले देख्यौँ। अनि पछिल्लो अर्कोमा हेर्नुहुन्छ भने बँदेल चाहिँ गोमाको कबहरूसँग सँगै भएको कुराहरू देखिरहेको छ। योभन्दा अगाडिको डकुमेन्ट्रीमा हामीले खिच्दाखेरि चाहिँ यो 100 मिटरको डिस्टेन्समा चाहिँ दुईवटा पेयरहरूको मेटिङ भइरहेको थियो, जसमा चाहिँ जुगनी र बँदेल थियो भने गोमा र अर्को मेल हामीले देखिरहेको थियो। अनि एक्ज्याक्टली हामीलाई चाहिँ यो कबहरूको ड्याड को भन्ने कुरा पनि अझै त्यति राम्रोसँग थाहा छैन, किनभने हामीले गोमाको मेटिङ देखेको चाहिँ डिफ्रेन्ट मेलसँग थियो, बँदेलले चाहिँ बच्चाहरूसँग सँगै त्यो बेबी सिटिङ गरिरहेको देख्दाखेरि चाहिँ अलिकति कन्फ्युज, उनीहरूले क्रस मेटिङ गर्यो कि के गर्यो त्यो चाहिँ अलिक गाह्रो नै कुरा। तर हामीले जेनेटिक ऊ हुन जरुरी छ होला त्यसको बारेमा चाहिँ।
म्यापिङ भनेपछि कम्युनिटीभन्दा बाहिरको जुन मेल चाहिँ उसको प्रोपेन्सिटी हुन्छ कि हन्ट गर्ने?
मैले बुझिनँ अलिक फेरि।
जस्तै अब क्रस बोर्डर पनि आउँछ होला होइन, त्यो एउटा सेलेक्ट कम्युनिटीभन्दा त्यो बाउन्ड्रीभन्दा बाहिरकोलाई चाहिँ बाहिरकोले चाहिँ हन्ट गर्ने टेन्डेन्सी हुनसक्छ भन्नुभयो हो?
हजुर, त्यो हुनसक्छ मेलले चाहिँ।
हस्, thank you.
Thank you. Normally हामीले देखेको र हामीले सुनेको चाहिँ मेल टाइगरले नर्मल्ली मेल कबहरूलाई मार्छ, किनकि एउटा कुरा भनेको चाहिँ फ्युचरमा चाहिँ टेरिटोरी थ्रेट भयो, जुन चाहिँ त्यो कब्सहरूमध्ये एउटा कब चाहिँ स्ट्रङ मेल भएर टेरिटोरीमा आयो भने अनि त्यो मेल चाहिँ अलिकति बुढो भएर जान्छ अनि he have to leave that territory or fight गर्दा पनि कम्पिटिसनमा आउँदा पनि उसले नसक्ने भएको हुनाले पनि त्यो थ्रेटहरू नआओस् भन्नको लागि चाहिँ प्रायः चाहिँ मेल कबलाई चाहिँ मार्ने गरेको देखिन्छ। I think मालाको कबहरूमध्ये पनि बाँचेको कब चाहिँ फिमेल थियो, अनि सायद त्यो हुनसक्छ एउटा रिजन। अनि अर्को चाहिँ यदि त्यो ठाउँमा चाहिँ प्रे स्पेसिसहरू र अब हेबिटाट नै राम्रो छ भने चाहिँ उनीहरूले चाहिँ एडप्ट गरेको। अनि अर्को कुरा चाहिँ टाइगरको केसमा हामीले चाहिँ पढेको जुन बुकहरूमा अनि रिसर्च, धेरै रिसर्च पेपरहरूमा चाहिँ देखेको चाहिँ यदि टाइगर एउटा मेल टाइगरको एरियामा कहिलेकाहीँ चाहिँ अर्को भिजिटर मेलहरू पनि आउँछ, किनकि मेलको टेरिटोरी ठुलो हुन्छ अनि त्यो ठाउँमा चाहिँ अर्को मेल चाहिँ कहिलेकाहीँ भिजिट गर्छ। जस्तै एउटा मेलको टेरिटोरीमा 3 टु 5, 6वटा फिमेल हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो ठाउँमा अर्को भिजिटर मेल भिजिट गरेर चाहिँ त्यो ठाउँमा चाहिँ मेटिङ गर्छ।
अनि त्यो बेलामा चाहिँ मेलहरूलाई चाहिँ कहिलेकाहीँ एक्ज्याक्टली स्योर हुँदैन कि यो कब्स चाहिँ मेरो हो भनेर। अनि त्यो केसमा पनि कहिलेकाहीँ उनीहरूले चाहिँ बच्चाहरू मार्ने गर्छ। तर नर्मल्ली हामीले देखेको चाहिँ बँदेलले चाहिँ गोमासँग मेटिङ गरेको चाहिँ हामीले देखेन, तर एट the end उसले चाहिँ गोमाको कबलाई चाहिँ एक्सेप्ट गरेको छ। I don't know why, त्यो मलाई लाग्छ पछि उनीहरूले क्रस मेटिङ गरेको हो या होइन, त्यसको लागि चाहिँ अझै जेनेटिक स्टडीहरू हुन बाँकी छ। सायद फ्युचरमा त्यस्तो कुराहरू पनि अब साइन्टिफिकली प्रुभ होला। हस्, thank you.
अनि यसमा चाहिँ एउटा, सरी, यो यसमा जस्तै मेलको एन्ट्री, अर्को मेलको इन्ट्री हुँदाखेरि त त्यो टेरिटोरी त एक किसिमको ब्याटल फिल्ड जस्तो हुन्छ होला नि त।
सुनेन, उहाँले माइक हुन्छ।
ए हस्, त्यो एउटा नयाँ मेलको एन्ट्री हुन्छ नि जब, त्यतिखेर चाहिँ त्यो टेरिटोरी त ब्याटल फिल्ड जस्तो हुन्छ होला नि, त्यसमा क्याजुअलिटी हुने चाहिँ कब्स हो मुख्यतः।
त्यहाँ चाहिँ मुख्यतः कब्स, किनकि त्यो ठाउँमा चाहिँ मेलको टेरिटोरी नै ठुलो थियो। अनि जुन जुन मौकालाई चाहिँ छोपेर अर्को मेल चाहिँ इन्ट्री गर्यो, अनि त्यो बेलामा चाहिँ गोमाले चाहिँ कबलाई चाहिँ यता कम्युनिटीको नजिक चाहिँ लुकाउन ल्याएको थियो नि, त्यो भनेको चाहिँ उसलाई चाहिँ त्यो नयाँ मेलबाट चाहिँ एकदमै थ्रेट फिल भयो। अनि गोमा is एकदमै एक्सपिरियन्स टाइगर, किनकि ऊ चाहिँ हामीले नै फलो गर्न लागेदेखि यो चाहिँ उसको चाहिँ सेकेन्ड बच्चाहरू हो। अनि त्यो भएर उसले चाहिँ आफ्नो कबहरूलाई बचाउनको लागि एकदमै ठुलो रोलहरू प्ले गर्यो, कबहरू लुकाउने अनि मेलसँग एकदम बढी इन्ट्रेक्ट हुने खालको गर्यो। तर माला नर्मल्ली टाइगरको केसमा चाहिँ फर्स्ट कब्सहरू हुर्काउन अलिक गाह्रो हुन्छ, उनीहरूसँग एक्सपिरियन्स हुँदैन। अनि मालाको केसमा चाहिँ उसले धेरै ठाउँहरू चेन्ज गरेन, उसले चाहिँ एउटै टेरिटोरीमा कबहरूलाई चाहिँ घुमाइराख्यो। अनि त्यहाँ चाहिँ अनि बिस्तारै उनीहरूले चाहिँ हन्टिङ गर्न थाल्यो भने उनीहरूले चाहिँ त्यो हन्टहरू चाहिँ कब्सको त्यो नर्सरी एरियामा चाहिँ ल्याउन थाल्यो नि, त्यो स्मेलले पनि प्रेडिटरलाई मोर अट्र्याक्ट गर्यो, मतलब प्रेडिटर भन्नाले पनि मेल टाइगरहरूलाई। अनि त्यसलाई चाहिँ ट्र्याक गर्न एकदमै इजी भयो। अनि त्यसमा चाहिँ एकदम धेरै अलिकति कमजोर कबहरूलाई चाहिँ टाइगरले चाहिँ इजिली मार्न सक्यो। त्यो भनेको चाहिँ नयाँ मेलले चाहिँ मालासँग मेट गर्न चाहेको हुनुपर्छ एउटा चाहिँ। अनि चाहिँ कब हुँदाखेरि ऊ चाहिँ एग्री नभएपछि यदि कबलाई मार्यो भने again after a month she can also mate with him। अनि अर्को कुरा चाहिँ त्यो कब्स चाहिँ त्यो मेलसँग नभएको हुनाले चाहिँ कहिलेकाहीँ उनीहरूले चाहिँ हामीले के स्टडीमा के बुझेको भनेपछि कहिलेकाहीँ उनीहरूले चाहिँ त्यो टेरिटोरी टेक ओभर गर्नको लागि चाहिँ उनीहरूले आफ्नो कब्सहरू पनि त्यहाँ जन्माउन चाहेको हुनाले उसले चाहिँ अरूको कबहरू चाहिँ मारिदिने गरेको।
हुन्छ, हस्, thank you.
एउटा सानो जिज्ञासा, गएको माघमा यो क्यामेरा ट्र्यापिङको क्रममा एउटा रिपोर्टिङ गर्ने अवसर मिलेको थियो। म चाहिँ टेलिभिजनमा काम गर्छु एनपिआरमा, म नीरज राज जोशी, टेरिटोरीको हिसाबले म पनि बर्दियाकै हो। त्यहाँ बस्दै गर्दा त्यो एउटा इन्ट्रेक्सनमा, इन्टेन्सिभ इन्ट्रेक्सनमा जाने अवसर मिलेको थियो। मेल टाइगर मेलहरू एकै ठाउँमा एउटै टेरिटोरीमा भेटिँदैन भन्ने एउटा अहिले तपाईँहरूले पनि भन्नुभयो, यस खालको प्रुफ पनि भएको छ। तर बर्दिया राष्ट्रिय निकुञ्ज यस्तो राष्ट्रिय निकुञ्ज भयो कि त्यहाँ मेल टाइगरहरू नै सँगसँगै नारिएर तिनवटा मेल टाइगर हिँडेको एउटा विरलै दृश्य बर्दिया राष्ट्रिय निकुञ्जमा देखिएको केही समय अगाडि, त्यो पनि त्यहाँको सिसी क्याम्पमा त्यो ट्र्याप भएको थियो। तपाईँहरू करिब करिब 3 वर्ष तपाईँहरूले यो डकुमेन्ट्री छायाङ्कन गर्नुको लागि समय खर्चिनुभयो, लगाउनु भयो। त्यो अध्ययन र त्यो एउटा विरलै देखिएको दृश्य, यसलाई अलिकति एलाबोरेट गरिदिन सक्नुहुन्छ? How is it possible? Thank you.
Thank you. तपाईँले भनेको कुरा चाहिँ हामीले पनि नर्मली मेलहरू चाहिँ सँगै हुँदैन, उनीहरू चाहिँ छुट्टै हुन्छ। तर मैले नै तपाईँको चाहिँ हाम्रो कम्युनिटी फरेस्टमा दुईवटा मेल चाहिँ सँगै पानीमा, त्यो पनि एउटै एजको होइन, एउटा मेल चाहिँ लगभग तपाईँको 10 to 12 इयर्सको चाहिँ र अर्को चाहिँ अलिकति हेर्दाखेरि तपाईँको 6-7 इयर्सको होला। दुईवटा कब्सहरू मेलहरू, एडल्ट मेलहरू चाहिँ एउटै ठाउँमा चाहिँ वाटर होलमा र त्यो रिभर ब्याङ्कमा बसेको 2-3 दिन, एक दिन पनि होइन, 2-3 दिन कन्टिन्यू म र अरू नेचर गाइड साथीहरूले नै त्यसको चाहिँ फोटो भिडियोहरू लिएको छ। नर्मल्ली हामीसँग चाहिँ त्यसको साइन्टिफिक त्यो डिएनए टेस्टिङ प्रुफ चाहिँ छैन, तर मेबी त्यो कब्स चाहिँ उसको बच्चा हुनसक्छ कि भनेर हामीले चाहिँ गेस गरेको।
अनि मेबी त्यसको चाहिँ दाजुभाइ हुनसक्छ भनेर चाहिँ हामीले गेस गरेको। अनि I think त्यसको लागि चाहिँ अब हामीले किन तिनीहरूसँगै हिँड्यो भनेर भन्नुभन्दा चाहिँ यसको लागि चाहिँ अब हाम्रो रिसर्चरहरू, साइन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसमा चाहिँ स्टडी गरेर पेपरहरू निकालेर भन्नुभयो भने सजिलो हुन्छ। हामीले चाहिँ फिल्डमा देखेको कुराहरू सेयर गर्ने हो। अब हामीसँग चाहिँ त्यो उसको छोरा हो, भाइ हो भनेर साइन्टिफिकली प्रुभ छैन, तर हामीले चाहिँ एज अ वर्किङ गर्दै गर्दाखेरि हामीले चाहिँ के अनुभव गऱ्यौँ भने त्यो चाहिँ उनीहरूको चाहिँ अब रिलेटिभ्स नै हुनसक्छ। त्यो भएर चाहिँ I think तिनीहरूले चाहिँ त्यहाँको हेबिटेट राम्रो छ, प्रे स्पिसिसहरू राम्रो छ, अनि I think they can okay with each other के, त्यो भएर चाहिँ उनीहरूसँगै छ जस्तो लाग्यो।
Industry होइन। अब बर्दियामा Nepal has been so successful to increase the tiger population. यति डेन्सिटीमा छ कि तपाईँको 5 to 10 kilometers 11 tigers, which is great for viewership, but it also has to be a safe environment for the tourism industry to send their clients, होइन? Buffer zone अब अहिले, like you said, animal wildlife conflict बढेको छ। Make sure that animal population is also thriving, but the rest of the ecosystem, त्यहाँ अब there has to be enough guest houses for the tourism industry to send people. There has to be enough safety measures. अनि यो सबै चाहिँ अब पोलिसी मेकिङमा आइरहेछ, यो कन्भर्सेसन भइरहेछ, किनकि हामीले क्यारिङ क्यापासिटीको कुरा गर्दा चाहिँ I found only one data that said 400 टाइगर्सको carrying capacity छ भनेर। हामी अहिले 429मा छौँ। These are numbers are debatable because 100 years ago over 1,000 tigers थियो। So scientific community मा चाहिँ these debates will go on, who deserves to have more ownership over land. But again, as part of people who are trying to capitalize and use our natural resources for tourism, I hope the government will plan accordingly to help thrive the tourism ecosystem as well.
अनि अर्को चाहिँ यो क्वेसनमा म चाहिँ एन्सर अलिकति हाम्रो गुरु हुनुहुन्छ माननीय श्रीधर, उहाँले पनि अहिले भन्नुहुन्छ होला, उहाँले पनि आफ्नो तर्फबाट चाहिँ सेयर गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
इन्सपिरेसन हुन्छ, त्यसको बारेमा बताइदिनुहोस् होइन। अर्को चाहिँ तपाईँको जुन वुमन नेचुरलिस्टहरू, वुमन गाइडहरूको जुन नेटवर्क छ नि अल थ्रु आउट, जस्तै कोसीटोपु होला, चितवन नेसनल पार्क होला अथवा बर्दिया नेसनल पार्क होला, यो नेटवर्कहरूसँग हामी रिच गर्नु पऱ्यो भने कसरी रिच गर्ने, त्यस्तो नेटवर्क छ कि छैन, त्यस्तो बनाउने सोच्नु भएको छ कि छैन, दोस्रो कुरा। तेस्रो चाहिँ अहिले बहिनीले भन्नुभएको थियो यो ह्युमन पपुलेसनसँग कन्फ्लिक्ट, वाइल्ड लाइफको कन्फ्लिक्ट चाहिँ बर्दिया नेसनल पार्कमा चाहिँ बाघकोसँगको कन्फ्लिक्टभन्दा चितुवासँग कन्फ्लिक्ट बढी हो भन्नुभयो नि है। त्यसपछि तपाईँले एउटा हामीले यो टाइगरको जेनरल बिहेभियर त हामीले देख्यौँ, यो टाइगरको बिहेभियरसँग यो चितुवाको बिहेभियर चाहिँ कसरी फरक हुन्छ जेनरली, अब सबै कुरा त अलिकति टाइम पनि लाग्छ होला, त्यो पनि एउटा भनिदिनुहोस् सो that हामीलाई पनि एउटा सजिलो हुन्छ। अर्को चाहिँ यहाँ मोस्टली टुर अपरेटर र होटेलियर साथीहरू भए भएर हामीले त्यो ठाउँलाई प्रमोट गर्नको लागि तपाईँहरूको जेनरल एउटा सर्टमा हामीले के गर्दाखेरि त्यो ठाउँ प्रमोट हुन्छ, हामीले के गर्नुपर्ने हुन्छ, हामीलाई केही खालको फिडब्याक सुझाव हुन्छ, तपाईँ धेरै समयदेखि गरिरहनु भएको छ यो काम, टुर अपरेटरहरूलाई स्पेसल्ली के सुझाव दिन चाहनुहुन्छ जसले चाहिँ वाइल्ड लाइफ टुरिज्म प्रमोट गर्न खोजेको छ, हामी के गर्दाखेरि चाहिँ बर्दिया अझ राम्रो हुनसक्छ अथवा त्यही खालको नेटवर्क चितवनमा कसरी डेभलप हुनसक्छ, अनि अब चितवनमा भन्दा बर्दियामा टाइगर पपुलेसन अलिक राम्रो थ्राइभ गरेको देखियो, के कारण होला भन्ने जेनरल यसको बारेमा जवाब दिनुभयो भने है त। Thank you.
म चाहिँ एउटा भन्छु अनि बहिनीले पनि थप्छ होला। म चाहिँ बर्दियामै जन्मिएँ, बर्दियामै हुर्किएँ। मेरो घरदेखि पार्क बाउन्ड्री चाहिँ 100 मिटर जस्तोमै मात्र छ। अनि मेरो बुवा पनि हात्तीसारमा माहुतको रूपमा काम गर्नुहुन्थ्यो। मेरो बाल्यकाल चाहिँ अब वन्यजन्तु र यो जङ्गली घरपालुवा हात्तीहरूसँगै बित्यो। अनि त्यो क्रममा चाहिँ अब स्कुलहरू पनि त्यहीँ भयो। अनि स्कुलमा पढ्दादेखि अब इको क्लबहरूमा हामीलाई सरहरूले चाहिँ अब यो कन्जर्भेसनको कुराहरू सिकाउनुहुन्थ्यो। त्यसपछि चाहिँ अब पछि गएर हामीले चाहिँ अलिकति टुरिज्म विस्तार भएपछि चाहिँ हामीले पर्यटकहरू चाहिँ म स्कुल जाँदै गर्दा अथवा मेरो घरको बाटो भएर त्यो भिजिटरहरू चाहिँ एलिफेन्ट ब्रिडिङ सेन्टर घुम्न आएको देखिरहेको हुन्थेँ। अनि अब हाम्रो फ्यामिलीमा चाहिँ म चाहिँ सबैभन्दा ठुलो छोरी अनि हामी चाहिँ 7 सिस्टरहरू छौँ। अनि अब मैले +2 स्कुल सकेपछि चाहिँ बुवालाई पनि हेल्प गर्ने हिसाबले चाहिँ केही काम खोजिरहेको थिएँ। अब के काम गर्दा बाहिर जानलाई चाहिँ त्यो समय 10-15 वर्ष अगाडि अलिकति गाह्रो नै थियो। अनि त्यसपछि मैले चाहिँ सजिलो जस्तो मलाई घरबाट काम गर्न मिल्ने चाहिँ टुरिज्म देखेँ। अनि म सुरुमा होटलमा छिर्दाखेरि चाहिँ गाइड भएर छिरेको थिएँ होइन। सुरुमा गयो हाउसकिपिङ, त्यसपछि रिसिप्सन, यसरी गर्दै गर्दै चाहिँ नेचर गाइड ट्रेनिङ गर्ने मौका पाएँ। अनि मैले ट्रेनिङ गर्दा चाहिँ 2015मा गएर मभन्दा अगाडि पनि यो फिल्डमा यो ट्रेनिङ गर्नुभएको चाहिँ धेरै अग्रजहरू हुनुहुन्थ्यो, आन्टीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूबाट अलिअलि देखिरहेको। त्यसपछि मैले चाहिँ ट्रेनिङ गरेर सकेपछि चाहिँ बल्ल मैले नेचर गाइडको रूपमा काम गर्ने अवसर पाएँ र यो केही समय चाहिँ अलिकति स्ट्रगल पनि गर्नु पर्यो। अलि त्यति धेरै लेडिजहरू बाहिर ननिक्लेको र फिल्डमा नगएको भएर अलिकति केही समय स्ट्रगल भयो। त्यसपछि 3-4 वर्षपछि चाहिँ बिस्तारै अरू मेरो बहिनीहरूदेखि अरू बहिनीहरू पनि आउन थाल्नुभयो यो फिल्डमा। अनि त्यसपछि चाहिँ अलिकति कन्टिन्यू हामीले जब पाउन थाल्यौँ। अनि यो 2023बाट बिबिसी जस्तो ठुलो मिडियासँग काम गर्ने मौका मिल्यो। त्यसले पनि एउटा खालको रेस्पेक्ट अनि एउटा खालको चाहिँ इन्सपायर गर्यो। अनि अहिले चाहिँ अरू पनि यो वर्ष मात्रै हाम्रो एसोसिएसन छ बर्दियामा, नेचर गाइड एसोसिएसन। अनि नयाँ बहिनीहरू पनि फेरि आउनु भएको छ यो फिल्डमा। अनि आशा गरौँ अझै थुप्रै यस्तो होला भनेर।
हजुर।
हुन्छ। अनि हाम्रो चाहिँ फिमेल नेचरलिस्टको मात्रै त्यस्तो कुनै सञ्जालहरू त छैन। प्रत्येक नेसनल पार्कमा चाहिँ आफ्नै नेचर गाइड एसोसिएसन छ। त्यो थ्रु चाहिँ हाम्रो सबै मेल फिमेल अलको चाहिँ कोअर्डिनेट भइरहेको हुन्छ। अनि हामीले पनि फ्युचरमा सोचिरहेको चाहिँ फिमेलहरूको पनि एउटा चाहिँ प्रत्येक नेसनल पार्कको फिमेलहरू बाँके र बर्दियाको चाहिँ र शुक्लाको चाहिँ हाम्रो कहिलेकाहीँ हुन्छ, ट्रेनिङहरूमा मात्रै पार्टिसिपेट हुन्छ, तर चितवनको भएको छैन। I think फ्युचरमा चाहिँ त्यो गर्दा एकदम राम्रो हुन्छ होला। अनि अर्को चाहिँ हाम्रो चाहिँ टुरिज्ममा काम गरिराख्नु भएको चाहिँ बिजनेस ओनरहरूले चाहिँ बर्दियालाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भनेपछि फर्स्ट त तपाईँहरूले चाहिँ आफै भिजिट गरेर अनि आफ्नो टुरिस्टहरूलाई चाहिँ बर्दिया सेन्ड गरेर पनि भयो। अनि त्यसपछि अर्को हाम्रो चाहिँ एउटा मेन समस्या भनेको चाहिँ काठमाडौँदेखि बर्दिया चाहिँ पुग्न एकदमै गाह्रो छ। रोडहरू तपाईँलाई 16देखि 18-20 घन्टा लाग्छ, मनसुनमा त 24 घन्टा पनि लाग्छ। धेरै जस्तो गेस्टहरूको चाहिँ टाइम कम हुन्छ, उहाँहरूलाई बर्दिया पुग्नै 2 दिन लाग्यो भने चाहिँ उहाँहरूले चाहिँ सफारी गर्ने टाइम नपुग्न सक्छ। अनि अर्को सजिलो भनेको चाहिँ हवाई मार्ग, तपाईँको चाहिँ प्लेनहरूबाट जाने। तपाईँहरूको प्लेनहरूको चाहिँ प्राइस हेर्नुभयो भने प्रत्येक फरेनरले चाहिँ दुईवटा सफारी गर्ने प्राइस सायद उसले चाहिँ प्लेनमा तिर्नुपर्छ होला। त्यो भएर पनि उहाँहरू चाहिँ बर्दियासम्म पुग्न चाहिँ सक्नुहुन्न। त्यो भएर पनि अझै बर्दिया चाहिँ टाढा भएको अनि प्रमोसनमा चाहिँ अलिकति कता लुकेको जस्तो चाहिँ लाग्छ। अनि त्यो सँगसँगै चाहिँ हाम्रो बर्दियाको होटलहरू प्लस कम्युनिटी होमस्टेजहरू पनि छ। अनि तपाईँहरूले पनि त्यो होमस्टेहरूमा चाहिँ गेस्टहरू पठाउने प्रमोट गर्नुभयो भने जुन अहिले बर्दियामा भएको ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट छ, जसमा चाहिँ कति समय चाहिँ कम्युनिटीको मान्छेहरूले चाहिँ आफ्नो फ्यामिली मेम्बरहरू चाहिँ वाइल्ड लाइफको आक्रमणबाट गुमाएको हुन्छ। यदि उनीहरूले चाहिँ टुरिज्मबाट प्रत्यक्ष रूपमा चाहिँ प्रफिट लियो भने उनीहरूले गरेको चाहिँ कन्जर्भेसनको केही भए पनि उनीहरूले फल पाउँछ। त्यसले चाहिँ उनीहरू चाहिँ अलिकति त्यसले पनि उनीहरूले इन्सपायर गर्छ र अझै उनीहरूले आफ्नो फ्यामिली मेम्बर गुमाए तापनि कन्जर्भेसनलाई नै पोजिटिभ रूपमा हेर्छ। त्यो भएर चाहिँ तपाईँहरूले आफ्नो टुरिस्टहरू अथवा कुनै पनि प्रोग्रामहरू बर्दियामा गर्दाखेरि होटलहरू सँगसँगै होमस्टे र कम्युनिटीको मेम्बरहरूलाई पनि पार्टिसिपेट गराउनु भयो भने यसले चाहिँ एकदमै राम्रोसँग चाहिँ जान्छ होला मेरो विचारमा।
अनि हाम्रो एक्सपिरियन्समा चाहिँ अहिले बर्दियामा we have 1400 guest per night carrying capacity. So जति नै भ्याउँछ गेस्टहरू ल्याउने भए। अल्सो रेन्ज पनि छ त्यहाँ चाहिँ। अब of course you have the Tiger Tops अनि hundreds of dollars a night खालको प्लेसेसहरू पनि छ, तर there is also mid range, there is guest houses with AC. हाम्रो food, we had like vegans, हाम्रो ग्रुपमा दुईजना भिगन्स थियो। We brought oat milk, we brought quinoa. हामीले दिनदिनै दाल भातले अलिकति मोटाएर हामीले भातलाई नै रिप्लेस्ड विथ किनवा। अब त्यहाँ रोड एक्सेस छ होइन, 2 घन्टा टाढा तपाईँको भातभटेनीमा सबै पाइहाल्छ। So Bardiya has really come up in a way that मलाई पनि थाहा थिएन त्यहाँ जानुभन्दा अगाडि। I would recommend the same, त्यहाँ भिजिट नै गर्नु पऱ्यो।
त्यहाँको नेटवर्कहरू चाहिँ and they're very responsive, English पनि बोल्नुहुन्छ। It's just one phone call away to find out हुन्छ नि कुन होटलमा चाहिँ कस्तो उपलब्धि छ भनेर।
सर, म एकछिन यही क्वेसनमा अलिकति सप्लिमेन्ट। टुरिस्ट पुगेको छ, बर्दियामा कम छ, तर स्पेन चाहिँ बर्दियामा हाई छ र उनीहरूको बसाइ पनि बर्दियामा बढी छ, चितवनमा अलिकति रिलेटिभली कम। तर एउटा ग्राउन्डबाट रियालिटी खोज्न खोजेको चाहिँ कुरा के भने बर्दियालाई प्रमोट गर्दाखेरि यो we are already on to with this, यो तपाईँहरूको डकुमेन्ट्रीलाई हामीले चाहिँ हाम्रो रिचबाट कसरी चाहिँ भोलि बर्दिया पनि चितवनै हुन्छ कि भन्ने वरि यससँग जोडेर अलिकति थोरै कुरा जोड्न चाहेँ। त्यसलाई चाहिँ सस्टेनेबल रूपमा चाहिँ बर्दियाको जुन चार्म छ त्यसलाई नै अलिकति अगाडि बढाएर हामीले बर्दियालाई राइट ट्र्याकमा अलिकति हुने, अब यो स्पेनलाई पनि सँगै राखेर के गर्न सक्छ तपाईँको ग्राउन्डबाट भनिदिनुहोस्, थपिदिनुहोस् त्यही कुरामा भनेर यो यही सप्लिमेन्ट मात्रै है। Thank you.
तपाईँको चाहिँ एउटा ठाउँमा नै फिक्स छ। तपाईँको चाहिँ ठाकुरद्वारा बर्दिया जानुभयो भने नेसनल पार्कको 968 square kilometer plus 507 square kilometer चाहिँ बफर जोन छ। तर मेन टुरिज्म भनेको चाहिँ हेड क्वार्टर नजिक ठाकुरद्वाराको लगभग तपाईँको विदिन 10 किलोमिटरमै मात्र छ। तपाईँको ठाकुरद्वारादेखि अहिले अलिकति तल सरेको छ मधुबन, जसमा चाहिँ तपाईँको एक दुईवटा रिसोर्ट प्लस होमस्टेहरू छ। बर्दियामा अझै धेरै ठाउँहरू चाहिँ अनटच छ। जस्तै तपाईँको चाहिँ बबै भ्याली हेर्नुभयो भने त्यो एकदमै अनटच नै हो। हाम्रो टुरिज्म एक्टिभिटिज लगभग बर्दियाको चाहिँ तपाईँको 10 to 15% मात्रै पार्ट चाहिँ हामीले कभर गर्छ। Safari, walking, river rafting, camping जति पनि एक्टिभिटिजहरू भनेको चाहिँ त्यतिमै गर्छ र हाइली साइटेड भनेको पनि त्यो हो। र केही वर्ष अगाडि चाहिँ यो टुरिज्म प्रमोसनकै क्रममा बर्दियामा चाहिँ अरू अन्य नाकाहरू खुल्यो, जस्तै रमापुर सेक्टर, तपाईँ चाहिँ पारी जानुभयो भने गोलातिर पनि अनि नाकाहरू खुलेको छ। तर अझैसम्म त्यो नाकाहरू चाहिँ परिचालनमा छैन, किनकि त्यो ठाउँमा चाहिँ टुरिज्म फ्लो नै छैन। त्यहाँ चाहिँ होमस्टेहरू अलिअलि भएको छ, तर टुरिस्टहरू चाहिँ अझै त्यो ठाउँमा चाहिँ रिच आउट गरेको छैन। मलाई लाग्छ बर्दियाले चाहिँ समग्र अल अराउन्ड तपाईँको चाहिँ बर्दियामा धेरै सम्भावनाहरू छ। मैले भने चाहिँ सफारी, वाकिङ, राफ्टिङ, क्याम्पिङ मात्र नभएर हाइकिङहरू बर्दियामा चाहिँ चुरे पनि पर्छ, जसमा चाहिँ डिफ्रेन्ट स्पेसिसहरू तपाईँको चाहिँ बियरहरू, स्लथ बियरहरू अनि हाम्रो चाहिँ हिमालयन ब्ल्याक बियर नै रेकर्ड भएको छ। त्यसपछि अन्य बर्ड स्पेसिसहरू अनि बबे भ्याली जानुभयो भने तपाईँको चाहिँ फरक किसिमको चाहिँ इन्भाइरोमेन्टहरू छ। त्यसरी हामीले चाहिँ अझै पनि बर्दियामा चाहिँ यो टुरिस्टहरूलाई चाहिँ म्यानेज गर्नुको लागि अझै धेरै ठाउँहरू छ। त्यो भएर चाहिँ अबको प्रमोसन चाहिँ त्यो हिसाबले सबै अल अराउन्ड कभर गर्दै गयो भने जुन ठाउँमा चाहिँ कन्फ्लिक्ट बढी छ तर टुरिज्मको चाहिँ एक्सेस एकदम कम छ भने त्यो ठाउँको लोकल्सहरूले पनि टुरिज्ममा चाहिँ पार्टिसिपेट गर्यो भने त्यो इन्कमले चाहिँ कन्जर्भेसनमा पनि हेल्प गर्छ भन्ने चाहिँ मलाई लाग्छ एज ए लोकल।
नमस्ते। म ठाकुर, नेपाल Tiger Conservation First time I went to Bardiya was 1979, Gary Mugabe. It was not even a national park. It was some of this. Come 1982, I did corridor conservation with the Joint Tiger Cubs. And tourism started. Until there is a really amazing national
Thank you.
Still working on it. Will you make these people available? I mean, it's not a free service, of course, it's a professional thing. So, एउटा त्यो भयो, अर्को चाहिँ यो तपाईँको यो टाइगर आइल्यान्ड भने it's all north होइन? North of the bridge, or is it towards the south? And he's my childhood friend. Yeah, please, come on, go ahead.
Congratulation Sushila बहिनीहरू, Sajjan also. I think हामी अलिकति अगाडिको जेनेरेसन पऱ्यो नेचुरलिस्टमा। I just want break in the floor है, if you allow. म पनि नेचुरलिस्ट हो, 1984को, 42 years ago. वीर दाइहरू सब पहिलाको हाम्रो, हामीले सर्भ गर्थ्यौँ। अनि म काठमाडौँको कम्फर्ट छोडेर सुदूरको जङ्गलमा गएको just because of wild life. यहाँ धेरै क्वेसन आएको छ एन्ड देज अल्सो के अरे यो एउटा टुरिज्म अन्टरप्रेनर्स, अर्को वाइल्ड लाइफको कुराहरू। पहिला टाइगरको कुरा गर्नु होला। यहाँ धेरै क्वेसन आएको छ। एउटा जेनेसिस हेर्नु, टाइगरको नम्बर इन्क्रिज किन भयो? 2000मा नेपाल गभर्मेन्ट एन्ड इन्डिया गभर्मेन्टले तराई आर्ट ल्यान्डस्केप भन्ने एउटा भिजन लिएको थियो।
That is to connect one national park to another so that they could disperse, because tiger is territorial, they have to disperse. Second thing, they have to spread the gene pool so that there's no inbreeding. And after connecting one place to another, there's a corridors to connect one part to another, and it's not a national park. No, I think if they are interested, that's fine. Sorry. अनि अर्को आउँछ, I will come back to Bardiya. जुन चाहिँ ठाउँमा छ, it is not national park, it is not buffer zone, it is a corridor to connect between Bardiya and Katarniya in India. And it is the wildlife corridor that is envisaged some 10 years ago, because there was elephant going, tigers moving, rhinos moving, and where we also stayed. And we did the study using, Nepal government did the study using camera traps, and it was a functional corridor proved. Second thing, that Tiger Island is a place just on the southern part of the corridor, and just 1 kilometer west of the place where it was filmed, there's a boat of over 500 cows, and they are released in the morning and go back. And these tigers, besides all the hunting, they also have a chance to eat some of these old cows, bulls. And because of that, tigers could feed their cubs. And tigers also always have the hardest time to raise cubs, not only because of lack of food, because they have to live, you have seen, and the visiting males, sometimes they may be their father or not. And it's like say genetics, yes, we may need genetics, and what the science says is male may not kill the own child. And territorial fight is there. But two things we have to remember. There's always first time for every normal case. And theory of impermanence. Okay, yeah, sorry, thank you. So theory of impermanence also, because they have to leave, they have to gain the territory and go on. अब आउँछ human wildlife conflict र के अरे लेपर्डको कुरा आयो। Once there's a good number of tigers, leopard will be pushed. लेपर्डको बिहेभियरमा के आएछ, they have adapted to climb up the tree with their prey. Tiger could be down there, but they can attack them. So that's their adaptive behavior. And because tiger pushed them, they go to near the villages, and it is occurring now. And now we are having a problem with the monkey or wild boar. Shall we also family plan them? That may be another, scientific way, but that is open for, question for government. अर्को आउँछ as a entrepreneur now. एउटा डेस्टिनेसन प्रमोट गर्दाखेरि it takes 15 to 20 years to promote a destination. Take example of Sauraha. When we used to work there, 4 lodges outside. And that entry point was there for 30 years. And only after 30 years, people started pouring money. The confidence level came because of all the 1990 revolution, accessibility, affordability, and the desire to travel. अब आउँछ नेचुरल्सको कुरा। Lady naturalist, hats off to you all. पहिला नेचुरलिस्ट कहाँबाट आउँथ्यो टाइगर टप्समा? When it was established 1965. They come all the way from England or Britishers living in India. After that, Darjeeling and Dehradun fill up the gaps. And we are the ones from Kathmandu went in 1980s. So we are probably first generation of this naturalist. अब काठमाडौँको मान्छे पनि चाहिँदैन now. Local people are fine, not local people, and the lady guides are also doing very good job. So education has also put down the and livelihood another thing. And Thakurdwara, yes, like Sauraha is a single open and it is crowded now, it's a bottleneck. And to provide incentive for the local people all around the park, every buffer zone community forest must have an entry. If you talk about Sharing.